मैले पनि चिन्नै पर्छ मुक्ति दिने येशूलाई, मैले पनि चिन्नै पर्छ मुक्ति दिने येशूलाई। किन आए किन गए, किन आए किन गए, चिन्नु पर्छ येशूलाई, चिन्नु पर्छ येशूलाई। मैले यो गीत किन गाएँ भनेदेखिलाई यो गीतको शब्दकार, यही गीतको रचनाकारलाई म बोलाउन गइरहेको छु, जसले मलाई यो मिठो शब्द दिनुभयो अनि गीतमा मैले प्रभुमा भएर धुन लाउने मौका पाएँ। म ढिला नगरिकन है उहाँको विषयमा के भन्नु, नेपालमा पनि धेरै पत्रकारिता क्षेत्रमा आफ्नो अहम ठाउँ बनाइसक्नु भएको यसै मिनिसोटा मण्डलीबाट मेरो एकदमै साइनोमा जेठान पनि भन्छु, दाजु, एकदमै आदरणीय दाजु, म बोलाउन चाहन्छु अर्जुन प्रधान, हिमालयन क्रिस्चियन फेलोसिपबाट, पास्टर किशोर गुरुङज्यूको मण्डलीबाट। आउनुहोस्, हामी उहाँलाई ठुलो तालीका साथ यस मञ्चमा हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई। हुन त मैले पनि त्यही सुरु गर्छु टाउको चाहिँ भने, उहाँले सुरु गरिदिइहाल्नुभयो मिठो स्वरबाट। म यहाँहरूलाई मेरोमा वाह वाह त्यति पाउनुहुन्न, आमेन आमेन चाहिँ भेट्नुहुन्छ कि भन्ने आशा छ। मैले प्रयत्न गरेको छु। मेरो पोएम चाहिँ वेटिङ ग्रेसफुली, अनि यो चाहिँ नेपालीमा मैले यसरी यसलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई अलिक पछि चाहिँ म ट्रान्सपोर्टेसनमा सहयोग गर्नेछु, अहिले चाहिँ कवितै सुनिदिनुहोस्। मेरो कविताका हरफहरूलाई म यसरी परमेश्वरको महिमाको निमित्त यसरी उठाउँदछु। मेरो कविता यसरी सुरु हुन्छ। पवित्र, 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 स्वर्गमय समाएको वासस्थान, स्वर्गमय समाएको वासस्थान, मैले खोजेको राज्यमा, मैले खोजेको राज्यमा, मेरो आनन्दको उच्च महामहिम राजा, मेरो आनन्दको उच्च महामहिम राजा, हजुरलाई जय जयकार, हजुरलाई जय जयकार, हजुरलाई प्रणाम, हजुरलाई जय मसीह। जय मसीह। यसरी गर्ने हो नि त नि, जय मसीह। परमेश्वर, म हजुरको गरिमयको, परमेश्वर, म हजुरको गरिमयको निम्ति तडपिरहेको छु। परमेश्वर, म हजुरको गरिमयको निम्ति तडपिरहेको छु। हजुर जस्तै धीरज रहन खोज्छु, निरन्तर पवित्रताको निमित्त, निरन्तर पवित्रताको निमित्त। आफ्नो क्रुस बोकेर, आफ्नै क्रुस बोकेर हजुर जस्तै हुने हरेक कोसिसमा हजुरकै वचनलाई मनन गरी, हजुरकै वचनलाई मनन गरी जीवन, सत्य र बाटो पहिलाइरहेको छु। जीवन, सत्य, बाटो पहिलाइरहेको छु, निरन्तर पवित्रताको निमित्त। वाह वाह थिएन, आमेन चाहिँ थियो अहिले। धन्यवाद। भाइलाई जोस चढ्यो क्या। परमेश्वर, म हजुरको गरिमयको निम्ति तडपिरहेको छु। परमेश्वर, म हजुरको गरिमयको निम्ति तडपिरहेको छु। सदा म खुसी हुनु भनेको, सदा म खुसी हुनु भनेको, शान्ति अनि दीर्घायु हुनु भनेको, शान्ति अनि दीर्घायु हुनु भनेको, अनि प्रशंसामा रात दिन रहनु भनेको सबै तपाईँको प्रकाशको निर्देशन हो, सबै तपाईँको प्रकाशको निर्देशन हो। परमेश्वर, म हजुरको गरिमयको निम्ति तडपिरहेको छु। परमेश्वर, म हजुरको गरिमयको निम्ति तडपिरहेको छु। हो, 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 मैले फेरिरहेको दोहोरो सास, मैले फेरिरहेको दोहोरो सास, अनि म बाँचिरहेको आकाश, म बाँचिरहेको आकाश, सिर्फ, सिर्फ, सिर्फ हजुरको पवित्रकरण भएको हो, हजुरको पवित्रकरण भएको हो। त्यसैले म हजुरको महिमाको गीत गाइरहेको छु। त्यसैले म हजुरको महिमाको गीत गाइरहेको छु। परमेश्वर, म हजुरको गरिमाको निमित्त तडपिरहेको छु। परमेश्वर, म हजुरको गरिमाको निमित्त तडपिरहेको छु। धेरै लामो छैन है। हरेक अप्ठ्यारोहरू बीच, हरेक अप्ठ्यारोहरू बीच, होइन, कता पल्टायो? नानीको फोटो पो आयो त, मोबाइलबाट हेरेको त। हरेक अप्ठ्यारोहरू बीच एउटा उचित मार्ग रेखन गरी, हरेक अप्ठ्यारोहरू बीच एउटा उचित मार्ग रेखन गरी हजुरले स्वर्गको ढोका ढकढकाउन लाउनुभयो अनि सधैँ दुखीहरूलाई सुखी राख्ने शिक्षा दिनुभयो। म जस्तै हरेक इसाई जनहरूले हजुरको शिक्षा प्रचार गर्दै, म जस्तै हरेक इसाई जनहरूले हजुरको शिक्षा प्रचार गर्दै, पानीमा बप्तिस्मा दिँदै, देश तथा प्रदेशमा सुसमाचार सुनाउँदै राज्यको विस्तारमा अघि सदा बढेका छौँ। परमेश्वर, म हजुरको गरिमाको निम्ति तडपिरहेको छु। अन्तिम हरफ, अन्तिम हरफ भन्दा दाइ त खुसी हुनुभयो त। चङ्गाई अनि आशिषमय सबैलाई होस्। चङ्गाई अनि आशिषमय सबैलाई होस्। तपाईँको राज्य विस्तारमा समर्थ मिलोस्। हजुरकै वचनले तोडिएको आत्मालाई जोडिदियोस्। हजुरकै वचनले तोडिएको आत्मालाई जोडिदियोस्। हलेलुया, हलेलुया, हलेलुया। तपाईँ मेरो महामहिम राजा परमेश्वर, म हजुरको गरिमाको निम्ति तडपिरहेको छु। धन्यवाद।